नमस्कार सबैजनालाई, म सोर स्वागत गर्न चाहन्छु तपाईहरुलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ तपाईहरु सुन्नुहुन्छ तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाई सुनिदिनुहोला। श्रोतागण, आजको कथा हामीलाई लेखी पठाउनु भएको छ प्रियसीजीले। उहाँ भन्नुहुन्छ कि यो उहाँको काकासँग घटेको एक सत्य घटना हो र यो घटना उहाँले सानो हुँदादेखि नै आफ्नो परिवारमा सुन्दै आउनुभएको छ। आउनुहोस् अब जानौँ के रहेछ प्रियसीजीको काकासँग घटेको त्यो सत्य घटना आजको हाम्रो कथाको रूपमा। यो घटना आजभन्दा लगभग 17-18 वर्ष पहिलेको हो। एक गाउँमा गीता नाम गरेकी एक महिला बस्दथे। ऊ स्वभावले अत्यन्तै अहंकारी र रिसाहा प्रवृत्तिकी महिला थिए र यदि गाउँमा कसैले उसको बारेमा केही नराम्रो कुरा गर्थ्यो त ऊ उसलाई बर्बाद गर्ने सोचमा आफ्नो दिमाग ख्याउन थाल्थे। तर गीतामा त्यो घमण्ड भने आफै आएको थिएन। गाउँमा कानाकान यो हल्ला थियो कि गीताले कुनै झाँक्रीबाट ज्ञान लिएकी थिए र त्यसकै बलमा ऊ आफूले नचिताएको व्यक्तिहरूलाई शारीरिक र मानसिक रूपले सताउने गर्थे। गीताको बिहे त्यसै गाउँको एक मगर परिवारमा भएको थियो। तर बिहे भएको 2-3 वर्षमै उसको श्रीमान र सासूको निकै नै रहस्यमय तरिकाले निधन भयो। गीताको श्रीमानबाट उसलाई दुई छोरी पनि भएका थिए, तारा र निरा। तर सानो उमेरदेखि नै गीताका छोरीहरूले पनि उनीहरूको आमा जस्तै गुण अपनाउन थाले। उनीहरू पनि उनीहरूको आमा सरी नै रिसाहा र घमण्डी थिए। गाउँलेहरूमा कानाफुसी यो पनि थियो कि गीताका छोरीहरू उसको श्रीमानका थिएनन्, उनीहरू त्यही झाँक्रीको थिए जसको घरमा गीता आए दिन जाने गर्थे र त्यही झाँक्रीले उसलाई ज्ञान दिएको बदलामा उसँग शारीरिक सम्बन्ध बनाउने गर्थ्यो। त्यो हल्लाले गीताको ससुराले उसलाई र उसकी छोरीहरूलाई घरबाट निकालिदिए र तबदेखि नै गीता त्यही गाउँमा एक घरमा भाडा तिरेर बस्ने गर्थे। गाउँमा सबैजनालाई थाहा थियो कि गीता एक बोक्सी हो, तर उसको अगाडि त्यो भन्ने हिम्मत कसैको थिएन। बिस्तारै उसको ख्याति गाउँमा यस्तो बन्यो कि मानिसहरू ऊबाट डराउन थाले र बाटोमा हिँड्दा पनि मानिसहरू ऊबाट कोसौँ टाढा हिँड्ने गर्थे। बिस्तारै समय बित्दै गयो र गीताका दुई छोरीहरू पनि हुर्केर तरुनी भए। जब उनीहरूको बिहे गर्ने समय भयो त गीताले उसकी जेठी छोरी ताराको बिहे निकै परको गाउँको एक धनी केटासँग गराइदिए। ताराको बिहे त्यति पर गर्नुको यो कारण पनि थियो कि उनीहरूको बारेमा वरपरका धेरै गाउँलेहरूलाई थाहा थियो र त्यहाँका कुनै पनि केटाले उसकी छोरी बिहे गर्ने त कुरै थिएन। तर गीताले आफ्नी जेठी छोरी ताराको बिहे गर्नुभन्दा पहिले उसलाई धेरै कुरा सिकाइ पनि सकेकी थिए र उसले आफ्नी छोरीलाई विवाह यज्ञमा पठाउनुभन्दा पहिले उसको बिहे एक मसानसँग गराइदिएकी थिए। गीता चाहन्थे कि यदि उसकी छोरीलाई ससुरालमा कसैले दुःख दिए ऊ उनीहरूलाई त्यसको 10 गुणा बढी कष्ट दिन सकोस्। बिहेपछि गीताकी छोरी निर्धारित समयमा आफ्नो माइत पनि आउने गर्थे र आफ्नो नकारात्मक शक्तिहरूलाई भोग भेट दिएर प्रसन्न पनि राख्थे। तारा आफूले बिहे गरेको मसानसँग शारीरिक सम्बन्ध पनि बनाउने गर्थे, जसकारण मसान उसको हरेक कार्य गरिदिने गर्थ्यो र बिस्तारै आफ्नो आमा गीताले सिकाए अनुसार ताराले आफ्नो ससुराललाई मसानघाट बनाइदिए। उसले बोक्सी ज्ञान सिक्नको लागि आफ्नै पोइला खाई र बचे उसका परिवार, जसलाई उसको मसानले सिद्धाइदियो। मसानले उसको परिवारजनहरूलाई नराम्रोसँग बिरामी पार्यो र अन्तत त्यो परिवारमा केवल तारा मात्र बाँकी बसी। धामी झाँक्री लाउने त कुरा नै थिएन, आखिर तारा नै त्यो घरको नाश गरिरहेकी थिए। गीताको मकसद पनि पहिलेदेखि नै त्यही थियो। ऊ आफ्नो तन्त्र विद्याले ताराको परिवारलाई सकाएर छोरीको ससुरालीको सबै सम्पत्ति आफ्नै बनाउन चाहन्थे। आखिर ऊ कहिलेसम्म भाडाको घरमा बस्ती? गीताको ससुरो उसँग यति घृणा गर्थे कि उसलाई अंश दिनु त छेपारोको कथा नै थियो।
गीताको ससुराले आफ्नो सबै जमिन बेचिसकेका थिए र उनले त्यो धन आफ्नो क्रियाकर्मको लागि बचाएर राखेका थिए। गीता जान्दथे कि उनी त्यसबाट गीतालाई एक दाम पनि दिनेवाला थिएनन्। ताराको बिहेपछि अब पालो थियो निराको। गीताले आफ्नी कान्छी छोरी निराको लागि पनि टाढाकै गाउँको केटो खोजेकी थिए। केटा जातले गिरी थियो र उनीहरू गीताको गाउँभन्दा निकै माथि गिरी गाउँमा बस्थे। जब निराको बिहे भयो तब उसकी आमाले उसको बिहे पनि पहिले नै एक मसानसँग गराएकी थिए। तर जब निरा आफ्नो श्रीमान दीपकसँग उसको ससुराल पुगी तब त्यहाँ रहेका सात्विक शक्तिहरूले त्यस पिशाचलाई त्यहाँबाट भगाउन प्रारम्भ गरिदिए। खासमा गीतालाई थाहा थिएन कि उसकी कान्छी छोरीको ससुरालमा देवी देवताको यति पूजा हुन्छ कि त्यहाँ नकारात्मकताले बास गर्न अत्यन्तै कठिन थियो। उसले त सोचेकी थिए कि ऊ आफ्नो कालो विद्याहरूद्वारा ताराको परिवार जस्तै निराको परिवारको पनि सर्वनाश गरिदिनेछ र त्यसपछि उनीहरूको सम्पत्तिमा मोज गरेर बस्नेछ। तर भयो त्यसको ठिक उल्टो। अब त्यस मसानले निरालाई नै सताउन सुरु गरिदियो। त्यो मसान निरासँगै बस्न चाहन्थ्यो, तर उसको घरको सात्विक ऊर्जाले त्यस मसानलाई घरभित्र प्रवेश नै गर्न दिँदैन थियो, जसकारण त्यस नकारात्मक शक्तिले निरालाई नै सताउन थाल्यो। बिहे भएको केही दिनमै निरा भागेर आफ्नो आमाको घर आइपुगी। त्यसपछि त्यो समस्याबाट लड्नको लागि गीताले निरालाई लिएर आफ्नो गुरुकोमा पुगी। जब गीता आफ्नी गुरुकोमा गई तब उसको गुरुले निराको ससुरालीको कुलदेवी र देवता तथा पितृप्रेतहरूलाई मोहित गरी त्यस मसानलाई उसको घरमा प्रवेश गराइदियो। गीताको गुरु झाँक्रीले निराको ससुरालीबाट सबै सकारात्मक ऊर्जाहरूलाई निकालेर बाहिर गरिदिएको थियो, तर उसले एक शक्तिलाई त्यहाँबाट निकाल्न सकेन, किनकि त्यो शक्ति शिव मन्दिरको पुजारी गिरी सन्यासीको थियो। खासमा निराको ससुरालीमा एक निकै पुरानो, लगभग 200 वर्ष पुरानो पिपलको बोट थियो, जसको चौतारीमा एक शिवथान थियो। त्यो शिवथान त्यहाँ गिरी सन्यासीको हातद्वारा नै स्थापित गरिएको थियो र मृत्युपरान्त जब गिरी सन्यासीले ब्रह्मको योनि पाए तब उनी त्यही शिव भक्तिमा विराजमान भएर बसे र ती सन्यासी पितृ कसैलाई पनि नदेखिकन ती व्यक्तिहरूको सहायता गर्ने गर्थे, जो व्यक्तिहरू त्यहाँ गएर शिवजी र पिपलमा जल चढाएर पूजा गर्ने गर्थे। हुन त सारा गाउँलेहरू नै त्यहाँ गएर जल अभिषेक गर्ने गर्थे, तर गिरी सन्यासी निराको ससुरालवालाहरूको पुर्खा थिए र उनीहरू त्यहाँ सधैँ नै पूजापाठ गर्ने गर्थे। सायद त्यसै कारण पनि गिरी सन्यासी आफ्नो परिवारलाई निराको प्रेतहरूबाट बचाउन चाहन्थे। निरा आफ्नो ससुरालीमा एक छत्र राज गर्न चाहन्थे, त्यसैले उसले पहिले घरमा दाजुभाइहरूबीच झगडा लगाइदिए। उसले भने कि उसको देवरको ऊमाथि नराम्रो नियत छ। निराले त्यो सबै यस कारण पनि भनेकी थिए किनकि उसको देवरले यो जानिसकेको थियो कि निराको अरू पुरुषहरूसँग पनि अनैतिक सम्बन्ध छ। तर उसले आफ्नो दाजुसँग त्यो कुरा भनोस् त्योभन्दा पहिले नै निराले आफ्नो स्त्री चरित्र देखाइदिए र दाजुभाइलाई एक अर्काबाट अलग गराइदिए। त्यसपछि उसले दीपकलाई आफ्नो आमा बुवासँग पनि टाढा गर्न थाली। उसले उनीहरूमाथि यो आरोप लगाए कि उसका सासू ससुरा उसलाई सताउने गर्छन् र निराको मोहमा लोभिएको दीपक उसको बुवा आमासँग पनि टाढिन थाल्यो। निरा आफ्नो योजना अनुसार आफ्नो षड्यन्त्रलाई अन्जाम दिइरहेकी थिए। ऊ आफ्नो श्रीमान दीपकलाई आफ्नो प्रेमीको हातबाट मराउन चाहन्थे र उसको अंशको सम्पत्ति बेचेर आफ्नो प्रेमीसँग आरामको जीवन बिताउने सपना सजाएर बसेकी थिए। त्यसपछि उसले आफ्नो आमा र आफ्नो कालो विद्याहरूद्वारा आफ्नो ससुरालवालाहरूलाई गम्भीर बिमारी लगाइदिए। डाक्टरहरूको सबै परीक्षणपछि पनि ती बिमारीहरू पत्ता लगाउन सकेनन् र दीपकको परिवार लगभग मृत्युतुल्य नै भइसकेको थियो। निराको बानी ठ्याक्कै उसको आमासरी नै भइसकेको थियो। ऊ आफ्नो श्रीमान दीपकलाई सबैको रिसको पात्र बनाउन चाहन्थे, ताकि भविष्यमा कसैले पनि दीपकलाई सम्झाउने या केही अर्ती दिने प्रयास पनि नगरोस् र उसको बाटो खुल्ला होस्। यदि कसैसँग दीपकको केही भनसुन भइहाले पनि निरा त्यस आगोमा घिउ हाल्ने काम गर्थे। त्यसपछि एक दिन दीपकको गाउँको मुखियासँग सानो भनसुन भयो। त्यसैबेला निरा पनि आफ्नो माइत जान लागेकी थिए। गाउँको मुखिया र दीपकको धेरै मिल्ती थियो, तर माइत पुगेपछि निराले दीपकलाई खबर पठाए कि मुखियाले उसको माइतमा आएर उसँग निकै नराम्रो व्यवहार गर्यो र उसलाई धम्क्यायो पनि। निराको खबर पाएर त दीपक रिसमै उम्लियो र ऊ बन्चरो लिएर मुखियाको घरतिर लाग्न थाल्यो। तर उसको आमा बुबाले उसलाई सम्झाए कि रिसले होइन, दिमागले काम लिनुपर्छ। उनीहरूले दीपकलाई भने कि पहिले राम्रोसँग छानबिन गर कि त्यो कुरा सत्य पनि हो कि होइन। आमा बुबाको अर्तीमा दीपक मुखियासँग कुरा गर्नको लागि गयो र जब उसलाई सत्यताको बारेमा थाहा भयो तब त्यो सुनेर उसको खुट्टा मुनिको त जमिन नै उल्टियो। निराले मुखिया र दीपक बीच विवाद लगाएर दीपकलाई मुखियाको हातबाट मार्न चाहेकी रहेछ। दीपकलाई निराको बारेमा यो पनि थाहा भयो कि निरा अत्यन्तै खुल्ला विचारकी महिला रहेछ। उसलाई कुनै पनि प्रकारको रोकटोक, फुटेको आँखा पनि सुहाउँदैन थियो र ऊ आफ्नो इलाकाको वेश्याभन्दा कम रहेनछ। दीपकलाई निराको सत्यता त थाहा भयो, तर अब निकै ढिलो भइसकेको थियो। निराले माइत जानुभन्दा पहिले नै आफ्नो श्रीमान दीपकलाई मसान घाटको अभिमन्त्रित खरानी खुवाएर गएकी थिए, जसको असर दीपकमा अब देखिन थालिसकेको थियो। बिस्तारै दीपक रोगले थला पर्दै गयो। निरा केही दिनपछि आफ्नो माइतबाट फर्केर त आई, तर उसलाई आफ्नो श्रीमानको केही चिन्ता थिएन। बिमार श्रीमानलाई ओछ्यानमा खाना पानी त टाढेको कुरा, उसलाई उसको हालखबर सोध्नमा पनि रुचि थिएन। तब दीपकलाई आभास भयो कि उसले कस्तो केटी चाहिँ बिहे गरेर ल्याएछ। दीपकको हेरचाह उसकी बुढी बिमार आमाले गर्थिन्। उसलाई सकि नसकी बनाएर खुवाउँथिन् र उसको स्याहार सुसार गर्ने गर्थिन्। चाहे स्वास्नी जस्तो भए पनि आखिर आमा भनेको आमा नै हुन्छिन्। दीपकको आँखाबाट आँसु धारा बग्न थाले र उसलाई आभास भयो कि जुन स्वास्नीको लागि उसले आफ्नो परिजनहरूसँग झगडा गर्यो, आज ऊ उसलाई छेउ लगाई बसेकी छे र उसको रगतको नाता नै उसको स्याहार सुसारमा लागेका छन्, जबकि उनीहरू आफै पनि बिरामी छन्। त्यसपछि दीपक बिमारी अवस्थामा ओछ्यानमा बसी बसी नै ईश्वरको नाम र मन्त्र जप्न थाल्यो। आखिर ऊ उठेर कतै हिँड्न पनि सक्दैन थियो, तर त्यही मन्त्र जप्नु उसको लागि लाभदायी साबित भयो। एक दिन सपनाको माध्यमबाट गिरी सन्यासी बाबाले उसलाई बताए कि दीपक, तिम्रो श्रीमती निरा नै सबै समस्याको जड हो। उसले आफ्नो साथ एक नकारात्मक शक्तिलाई लिएर आएकी छे, जसले यो सबै उत्पात गरिरहेको छ। त्यसबाट बच्नको लागि जति पूजापाठ गर्न सक्छौ तिमीहरू गर, किनकि घरमा पूजा गर्दा नकारात्मक ऊर्जा घट्ने गर्छ र यदि तिमीहरूले पूजा गर्यौ भने म तिमीहरूको पितृ, मेरो पनि शक्ति बढ्नेछ र म त्यस शक्तिको सामना राम्रोसँग गर्न सकौँला। भनिन्छ कि जुन घरमा बिहान बेलुका ईश्वरको पूजा हुन्छ, मन्दिरको घन्टी बज्छ, शङ्ख ध्वनि बज्छ, त्यहाँ नकारात्मक ऊर्जा आउन सक्दैन। त्यस घरको सकारात्मक ऊर्जा बढेर आउँछ र कसैको आँखा लागेको, तन्त्र मन्त्र गरेको पनि त्यस परिवारका जनहरूमा केही असर पर्दैन। गिरी सन्यासीले सपनामा आएर अर्ती दिएको कुरा दीपकले आफ्नो बुवा आमालाई सुनायो र उनीहरूले त्यस दिनपछि घरमा सधैँ पूजापाठ गर्न सुरु गरिदिए। उनीहरूले घरमा रुद्री होम र नारायण पूजा पनि लगाए र बिस्तारै बिस्तारै उनीहरूको घरमा सबै थोक ठिक हुन थाल्यो। निराले सायद त्यो सबै सहन सकिरहेकी थिइन, त्यसैले ऊ आफ्नो माइत फर्किआएकी थिए। उसलाई आशा थियो कि यदि ऊ दीपकबाट टाढा रही भने दीपक उसको प्रेममा बाँधिएर उसलाई लिन दौडिँदै आउनेछ। तर दिन बिते, हप्तौं बिते, दीपकले उसलाई बोलाउन त टाढेको कुरा, उसलाई खबरसम्म पठाएन। निरा घरबाट गएपछि उसको सबै वास्तविकता दीपकको भाइले र उसको आमा बुवाले उसलाई सुनाइदिए। उनीहरूले दीपकलाई बताए कि निराको सम्बन्ध परपुरुषहरूसँग पनि थियो। जब दीपक घरबाट बाहिर हुन्थ्यो त निरा बाख्रा चराउने न्युमा दिनभरि हराउने गर्थे। कहिलेकाहीँ त निरा राति राति पनि घरबाट निस्केर बारीतिर जाने गर्थे र उसलाई गाउँका अरू केटाहरूसँग आपत्तिजनक अवस्थामा गाउँका कति व्यक्तिहरूले भेटेको पनि बताए। आखिर त्यस्तो आमाको छोरीबाट आशा पनि के राख्न सकिन्थ्यो र? त्यसपछि एक दिन निराले दीपकलाई खबर पठाए कि ऊ दीपकसँग भेट्न चाहन्छे र दीपक पनि निरासँग भेट्न राजी भयो र उनीहरू बेसी बगरमा गई भेटे। जब निराले दीपकलाई देखी त ऊ रिसमा उम्लिन थाली र बोली,
यदि कसैको छोरीलाई खुवाउन सक्दैनस् भने बिहे गरेर किन लगिस्?
तब दीपकले भन्यो,
मैले त सोचेको थिएँ तिमी मेरो हालखबर सोध्लौ र रह्यो कुरा खुवाउने, अब तिमीलाई सधैँ बिहे भत्तेर खानुपर्छ त त्यो म सक्दिनँ।
दीपकको यस्तो कुरामा निरा रिसमा पड्की।
जो आफ्नो बाउआमाको हातको पुतली हुन्छ त्यो आफ्नो स्वास्नीको लागि कहिले बोल्न सक्दैन।
निराको त्यस्तो कुराले दीपकले पनि भन्यो,
के हकको कुरा गर्दैछौ तिमी? मेरो आमा बुवाले तिमीलाई आफ्नो घरलाई वेश्यालय बनाउन दिनुहुन्न र रह्यो तिम्रो लागि बोल्ने कुरा, के को लागि बोल्नु? तिम्रो नराम्रो बानीको लागि, घरमा फुट हाल्नको लागि, या हामी दाजुभाइमा झगडा गराउनको लागि? यसो गर, तिमी आफ्नो लागि अरू नै कोही खोज जसले तिम्रो इच्छा पुरा गर्न सकोस्।
दीपकले निरालाई साफ साफ जवाब फर्काइदियो र ऊ त्यहाँबाट जान थाल्यो। तर निरा भने त्यहाँ खाली हात आएकी थिएन। उसले आफ्नो साथ आफ्नी बोक्सी आमाको एक बार पनि लिएर आएकी थिए। उसकी आमा गीताले उसलाई मोहिनी अभिमन्त्रित चामल दिएर पठाएकी थिए, जसको सम्मोहनमा दीपकले उही गर्थ्यो जे निरा चाहन्थे। तर जस्तै नै निराले त्यो चामल दीपकमाथि फ्याँकी, त्यो चामल आफसे आफ भुइँमा खसे। त्यसले दीपकलाई छुन पनि सकेन र दीपक त्यहाँबाट सरासरी आफ्नो घर फर्कियो। निरालाई त्यो कुरा निकै अनौठो लाग्यो। उसले त सोचेकी थिए कि अब दीपक उसको सम्मोहनमा पर्नेछ, तर त्यस्तो केही पनि भएन र त्योभन्दा पनि चकित त गीता थिए, किनकि उसको मन्त्र त्यत्तिकै खेर गएको थियो। त्यो कुरा पत्ता लगाउन उनीहरू तत्कालै झाँक्रीबाट पुगे र गएर उनीहरूले उनीहरूको गुरु झाँक्रीलाई सबै कुरा बताए। तब झाँक्रीले ध्यान गरेर हेरे कि दीपकसँग के समस्या भयो। तर जस्तै नै ती झाँक्रीले दीपकको जोखाना हेऱ्यो, उसलाई ध्यानमा दीपक देखा पर्यो। तर यसपटक भने दीपक एक्लै थिएन। झाँक्रीले देख्यो कि दीपकको पछाडि उसको घरको कुलदेवी, कुलदेवता र तिनै जोगी सन्यासी थिए र अब उनीहरू पहिले भन्दा पनि धेरै ऊर्जाका साथ देखा परिरहेका थिए। त्यसपछि झाँक्रीले आफ्नो चेलीहरूलाई दीपकको बारेमा सबै थोक बताइदियो र यो पनि भन्यो कि अब उनीहरू उसको केही पनि बिगार्न सक्दैनन्, किनकि दीपकले तिनै जोगी सन्यासीको सहायताले ज्ञान सिकेर आफै झाँक्री बन्दैछ र उसको शक्ति अब असीमित तरिकाले बढिसकेको छ। त्यो झाँक्रीले त्यस्तो भनेको केही दिनमै रहस्यमय रूपले त्यो झाँक्रीको मृत्युको खबर आयो। त्यो खबरले गाउँका सबैजना चकित थिए र गाउँलेहरूभन्दा पनि बढी त्यो झाँक्रीको चेलीहरू ती तीनजना बोक्सी चकित थिए। उनीहरूले आफ्नो गुरुको अन्तिम समयमा उसँग केही कुरा पनि गर्न सकेनन्। झाँक्री मरेको केही वर्षपछि गाउँमा एक खबर सुनियो कि गाउँकै देवीथानमा दिनको उज्यालोमै बोक्सीहरू नाचिरहेका छन्। जब गाउँलेहरू देवीथान पुगे त उनीहरूले देखे कि ओल्लो गाउँ पल्लो गाउँका कैयौँ महिलाहरू त्यस देवीथानको अगाडि गोलो ताती बनाउँदै नाचिरहेका छन् र तिनै महिलाहरूको तातीमा त्यस धामीका तीन चेलीहरू पनि थिए। यो थियो कथा झाँक्रीका बोक्सी चेलीहरू र जोगीको कुल। प्रियसीजीले पठाउनु भएको यो कथा आशा छ तपाईहरूलाई मन पर्यो होला। यस कथाको अन्त्यमा जुन महिलाहरू नाचेको कुरा छ त्यो एक अर्कै कथा रहेको छ।
आशा छ त्यो कथा पनि छिट्टै लिएर आउँला। तबसम्मको लागि यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनुहोला। र यदि तपाईहरुसँग पनि कुनै कथा छ र त्यो कथालाई मेरो स्वर दिन चाहनुहुन्छ भने त्यो कथा मेरो जिमेल आइडी www.folktalesinnepali@gmail.com मा या मेरो वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ। कथा पठाउने लिङ्क डिस्क्रिप्सन बक्स र पिन कमेन्टमा पनि हुनेछ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।